यूहन्नाको पुस्तक यहाँहरूले पल्ट्याउनुहोस् त। पहिलो यूहन्ना 3:4 पददेखि हामीले 6 पदसम्म वाचन गर्नेछौँ। यहाँ कसरी लेखेको रहेछ भने, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। हेर्नुहोस् है, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ अरे है, यहाँ 4ले भन्दछ होइन, पाप नै व्यवस्था भङ्ग हो। व्यवस्था भनेको परमेश्वरको आज्ञा, बुझ्नुभयो? परमेश्वरको वचन, परमेश्वरको आज्ञाकारी नहुने पाप गर्ने मान्छे चाहिँ, पाप गर्ने मान्छेले चाहिँ परमेश्वरको आज्ञा भङ्ग गर्दछ। अनि पाप नै परमेश्वर, पाप नै आज्ञा भङ्ग हो। जो जो व्यक्तिले आज्ञा पालन गर्दैन, व्यवस्था भङ्ग गर्दछ भने चाहिँ परमेश्वरको आज्ञा भङ्ग गर्ने हो, परमेश्वरलाई नमान्ने हो। हालेलुया। त्यस कारणले गर्दाखेरि 4ले त्यसो भन्छ, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभयो। को? पाप हरण गर्नलाई नै स्वयं परमेश्वर चाहिँ प्रकट हुनुभयो भन्ने, हुनुभयो हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा नै, हालेलुया, उहाँमा कुनै पाप छैन। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभयो र उहाँमा कुनै पनि पाप छैन। हो कि होइन भन्नुहोस् त? परमेश्वर पाप हरण गर्नलाई देखा पर्नुभयो र उहाँमा कुनै पनि पाप छैन। हालेलुया। प्रभु येशू ख्रीष्टले कुनै पनि हो भने हो मात्रै भन्नुभयो, अहङ्कार घमण्ड पनि केही पनि थिएन, उहाँ नम्र हुनुहुन्थ्यो। होइन भने होइन भन्नुभयो र कति ठाउँमा चाहिँ चुपचाप बस्नुभएको कुरा छ। र अब यहाँ 6 पदले भन्दछ, उहाँमा रहने कसैले पनि पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ, न त चिनेको नै छ है। उहाँमा रहने मान्छेले चाहिँ कसैले नि पाप गरिरहँदैन, बुझ्नुभयो? व्यभिचारहरू गरिरहँदैन, झुटहरू बोलिरहँदैन, रिसहरू गरिरहँदैन, बुझ्नुभयो नि? अहङ्कारहरू गर्दैन। पाप गरिरहनेले अनि कसैले पनि उहाँलाई नदेखेको छ, न त चिनेको नै छ। पाप गरिरहने व्यक्तिले परमेश्वरलाई देख्दा पनि देख्दैन, चिन्दा पनि चिन्दैन। बुझ्नुभयो? हामीले अक्षर वचन पढ्छौँ, मनन गर्छौँ, ज्ञानको रूपमा भण्डार गर्छौँ, बस त्यति नै हो। परमेश्वर देखेको पनि हुँदैन, परमेश्वरलाई बोलेको पनि हुँदैन, चिनेको पनि हुँदैन है। एउटा ज्ञानको रूपमा संसारको पिएचडी लिए जस्तै, बुझ्नुभयो नि, हरेक ज्ञान गुण लिए जस्तै, अदालतमा वकालत गरे जस्तै गर्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ पाप पूर्ण रूपमा फ्यालो भने चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ अरे, परमेश्वरलाई हामीले देख्छौँ भनेर यो वचनले भन्दैछ।
आमेन।
त्यसका मात्रै दिने होइन, व्यवस्था 28मा हेर्नुहोस्, त्यहाँ श्राप पनि छ र यता प्रभुको आज्ञा पालन नगर्नेहरूलाई पनि डन्डाहरू सतावटहरू धेरै होइन आएको छ र पश्चाताप गरेर आयो भने चाहिँ फल फलाउने कुरा यहाँनिर लेखिएको छ। आशिष मात्रै होइन, तर परमेश्वरको वचनले डन्डा पनि छ, बुझ्नुभयो?
आमेन।
जो जसले प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेकेर परमेश्वरसँग नवीकरण भएर उद्धार मुक्ति पाउँछ, फेरि फर्केर गएर उनीहरूले पाप गर्छ भने त्यसलाई पश्चातापमा ल्याउनु असम्भव छ भन्नुभएको छ, बुझ्नुभयो? पवित्र आत्माको आत्मा नै आउँदैन अनि डन्डा पनि छ हो। अहिले हामीले मत्तीको पुस्तकमा हामीले पढ्यौँ नि, कतिमा अरे
13।
13 अध्यायको यहाँनिर हामीले मत्तीको पुस्तकमा दारा किन्नेछन् भन्ने हामीले पढेको छौँ छैनौँ त भन्नुहोस् त? हो, त्यस कारणले मत्तीको पुस्तक 13 अध्यायमा यहाँनिर कतिवटा ठाउँमा ल हेर्नुहोस्, म पढिदिनेछु। त्यहाँ चाहिँ दारा किन्नेछन् भनेर यस्तो मजाले भनेको छ, ल हेर्नुहोस् है। र उनीहरूलाई आगोको भट्टीमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। ल अब दारा किन्ने हो, त्यहाँ रुन्छ नि त है। अब नरकमा त धेरै है, आगोको नरकमा आगो र गन्धकको भट्टीमा फालिँदाखेरि त मानिसलाई त त्यहाँ छटपट हुन्छ, एक थोपा पानी पनि खान सक्दैन। अनि त्यहाँ चाहिँ दारा किट्छ क्या, साह्रो परेर है, यातना भोग्न नसकेर, डन्डा भोग्न नसकेर, अनि त्यहाँनिर चाहिँ रुनेछन् र दारा किन्नेछन् भनेर यहाँनिर 42 पदमा भनिएको छ, मत्तीको 13:42मा। अनि यहाँनिर 50 पदमा पनि भन्दछ, उनीहरूलाई आगोको भट्टीमा फालिनेछन् र त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् है। 50 पदमा पनि भनेको छ, 41 कति अरे 40 42 पदमा पनि भनेको छ हो, 42 पदमा पनि। त्यस कारणले गर्दाखेरि दारा किन्नुपर्ने हुन्छ, त्यहाँ डन्डा पनि छ भनेर यहाँ भनेको छ। बाइबलमा लेखेको पदहरू, वचन, परमेश्वरको वचनहरू कुनै पनि हेर्नुहोस्, कहिले पनि परमेश्वरको वचन चाहिँ टलेर जाँदैन, सत्य हो।
आमेन।
त्यस कारणले हामी सत्यतामा हिँड्नु पर्दछ। अनि एउटै प्रकारको पाप गरे तापनि उनीहरूको विश्वासको नाप अनुसार डन्डा भोग्ने रहेछ नि त, दारा किन्ने भनिरहेछ नि त। त्यस कारणले गर्दाखेरि यहाँनिर श्रीमानको कारणले गर्दा वा श्रीमतीको कारणले गर्दा आफ्नो छोराछोरीहरूलाई पनि बाधा दिइरहेको हुन्छ। त्यो राम्रोसँगले पहिला बच्चैदेखिको पश्चाताप नगर्दाखेरि, बुझ्नुभयो? बच्चैदेखिको कुराहरूको, पापको कुराहरूको, श्रीमानले गरेको, श्रीमतीले गरेको, मतलब आमाले गरेको, बाउले गरेको पापहरू चाहिँ पश्चाताप गर्नुपर्छ, दोस्याउनु हुँदैन। दोषी हृदय चाहिँ, दोस्याउने हृदय चाहिँ हामीले हटाउनु पर्दछ। त्यो पापहरू देखाइदिँदा धन्यवादी भएर पश्चाताप गरेर परमेश्वरमा अगाडि मिलापमा रहनुपर्छ, त्यो पापको पर्खाल भत्काएर भनेर यहाँनिर चाहिँ वचनले भन्दछ। अनि
आमेन।
पिता पुर्खाले मूर्ति पूजा कति धेरै गरेको छ, त्यति नै दुष्ट पाप सरेर आएको हुन्छ आफ्नो सन्ततिहरूमा पनि, र दुष्टताले नै तिनीहरूलाई चाहिँ दुःख दिइरहेको हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि ती पिता पुर्खाले गरेको पापहरूको बन्धनहरूलाई पनि तोड्नु पर्दछ। हालेलुया।
आमेन।
अनि परमेश्वरको काम गर्दै उपवास बसे तापनि विश्वासमा अघि बढ्न चाहिँ ढिलो हुन्छ। किन? पिता पुर्खाले धेरै एकदम घिनलाग्दो चाहिँ अब मूर्ति पूजाको पापहरू गरेको कारणले गर्दाखेरि कतिले त पहिला पहिला हत्या हिंसा गरेर मान्छे मारेकोहरू हुन्छ, कतिले चाहिँ नि तपाईँको होइन कतिजना श्रीमतीहरू लिएर आत्मा रुवाएको हुन्छ, कतिले त्यो बच्चाहरूलाई खाना नदिएर होइन घरमा पनि अब तपाईँले काम गर्ने मान्छेहरूलाई लगाउनु भएको छ भने पनि उनीहरूको आत्मालाई, परमेश्वरको आत्मालाई दुःख दिइरहनु भएको छ, दुखाएको हुन्छ, बा भनेर चोट पुऱ्याइरहेको हुन्छ।
आमेन।
त्यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ? पश्चाताप गरेर आउनुपर्दछ। र तर पनि एकदम गम्भीर पापहरू छ भने चाहिँ परमेश्वरको काम गर्दै उपवास बसे तापनि, पश्चाताप गरे तापनि अनि विश्वासमा होइन, यहाँनिर आत्मिक वरदानहरू छ नि, कसैलाई विश्वास गर्ने, साँचो विश्वास गर्ने हृदय आउँदैन।
आमेन।
किनभने साँचो विश्वास छ भने हेर्नुहोस् हामीमाथि आइलागेको पहाड हटिजानेछ।
Yes.
तर प्रेम पनि हुनुपर्छ, आत्मिक प्रेम, शारीरिक प्रेमले हामीलाई केही पनि गर्दैन।
आमेन।
त्यस कारणले गर्दाखेरि हृदय प्रवर्धन गर्न ढिलो हुन्छ र शैतानले पिछा गरिरहन्छ उसलाई, अनि परमेश्वरमा बढ्छ, फेरि बाधा आइहाल्छ। किन शैतानले पिछा गरिरहेको त? आमा बुबा असल छ भने चाहिँ विश्वास प्रवर्धन गर्न छिटो र सजिलो हुन्छ बच्चाहरूलाई पनि, बुझ्नुभयो? जसरी तपाईँको अब यहाँनिर चाहिँ हाम्रो डिकनेस उहाँले चाहिँ अब मनमा लोभ आएको कारणले गर्दा लोभको समयसम्म तपाईँ परीक्षामा डुबिरहनुहुन्छ। किन? मानौ तपाईँको महिनामा 20,000 कमाइ थियो नि, अब त्यतिले नपुगेर अझै धेरै इन्कम गर्ने हुँदाखेरि तपाईँले पैसाहरू होइन धेरैलाई सापटीहरू दिनुभएको छ। किन? ब्याज कमाउने लगानी गर्दाखेरि अनि अभावहरू परिरहेछ, परीक्षामा परिरहेछ, अनि गनगन आउँछ नि, गनगन होइन कि छैन? त्यो गनगनहरू छ। त्यस कारणले गर्दाखेरि अनि गनगन गरेर अनि आज्ञा पालन गर्नु, गनगन नगरेर परमेश्वरको आज्ञा पालन गर्नुभयो भने चाहिँ आत्मामा जान सजिलो हुन्छ अनि त्यहाँ आशिषहरू हुन्छ। हालेलुया।
आमेन। आमेन।
र कतिपय मानिसहरू हुन्छन् ढिलो गरेर ती त हो, अब चर्च अलि भराइ 10 बज्नु लाग्छ, घडी हेरौँ अनि यो काम भ्याइहाल्छु, शैतानले त्यो दिन काम दिन्छ क्या, बाधा क्या, बारहरू काँडाको बारहरू लगाइदिन्छ क्या, यो पो गरिहाल्नु पर्यो, भोलि त अफिस जानु छ। त्यही दिन चाहिँ दिमागभरि धेरै कामहरू हुन्छ नि, देखिन्छ नि हो। अनि त्यहाँदेखि चर्च त त्यहीँ त हो नि, नजिकै त छ नि, अब म चाहिँ नि अलिक ढिलै गरेर जान्छु, अनि ढिलो गरेर चर्च आउने, अझै यहाँ स्तुति प्रशंसाहरू आदि कता पुगिसकेको हुन्छ नि है, अनि आदिमा आउने ती छ है, ती त हो, 2 मिनटको बाटो छ है, 5 मिनटको बाटो। अगुवाहरू भएर तपाईँहरू अगुवाहरूले त्यस्तोलाई अगुवा मान्छ? अगुवाहरू त यहाँ त प्रार्थनाको आगो बाल्नुपर्छ, 9 बजे आएर 8:30 बजे आएर परमेश्वरमा धेरै प्रार्थना गर्नुपर्छ, बुझ्नुभयो?
आमेन।
सभा दिन पवित्र राख्नु भने याद गर्नु, सभा दिन पवित्र नराख्ने मान्छे मर्छ भनेर बाइबलमा भनेको छ, नरकै जान्छ। अनि चर्चमा मात्र आउने नि हृदयमा नै अब त्यस्तो हुन्छ नि, ढिलो हुन्छ, अनि त्यहाँदेखि आत्मामा जान पनि ढिलो सधैँ। ऊ सायद प्रभु यीशु ख्रीष्ट आएको आगमन हुँदा एकजना छोडिनेछ त्यस्तो मान्छे होइन। यहाँ चर्चमा आएर 10 बजीदेखि स्तुति प्रशंसा भइहाल्यो होइन, टाइममा आएर अगाडिदेखि तयारी छ नि होइन, 5 कन्या जस्तो बुद्धिमती कन्या जस्तै 8:30 बजीदेखि आएर प्रार्थना गरिरहेको छ शनिबारको दिनलाई है। अनि प्रभु आएर उठायो भने ऊ पछि आउने त के भयो, पाँच निर्बुद्धि बुद्धि के अरे कन्या जस्तै छोडियो नि त होइन। प्रभुको आगमनमा त एकजना छोडिने छ, एकजना उठाइने छ भनेको छ नि त, हो। अनि ढिलो गरेर नि, अनि आत्मामा पनि ढिलो, स्वर्गमा प्रवेश पनि ढिलो, बुझ्नुभयो? टाढोबाट आउनलाई बुझ्नुहुन्छ परमेश्वरले। हामी छिटो आउन सकेन रहेछौँ भनेर चिन्ता नगर्नुहोस्। कोही बेला बसहरू चाहिँ नि जाम पर्छ होइन, त्यो चाहिँ हृदय हेरेर परमेश्वरले न्याय गर्नुहुन्छ, हृदय हेर्नुहुन्छ परमेश्वरले, हो।
आमेन, आमेन।
त्यस कारणले गर्दाखेरि यहाँनिर इजिकेलको चाहिँ पुस्तक 18को, इजिकेलको पुस्तक यहाँहरूले पल्ट्याउनुहोस् त, 18को 19 र 20 ले यसो भन्दछ। म तपाईँहरूलाई पढिदिनेछु यो पद, हामी सँगसँगै पढौँ त सबैजनाले। 19, तापनि तपाईँहरूले पाउनु भएन, तापनि तिमीहरू सोध्छौ छोराले बुबाको दोषको फल किन भोग्नु पर्दैन? छोराले न्यायसङ्गत र ठिक काम गरेको छ र मेरा सबै विधिहरू होसियारसित पालन गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ है। यहाँ चाहिँ भन्दछ, मानिसहरूले भन्दछ छोराले होइन, छोराले चाहिँ बुबाको दोषको फल किन भोग्नु पर्दैन, पापहरू किन भोग्नु पर्दैन, भोग्नु त पर्छ नि भनिरहेछ है। ए आदमले फल खाएको कारणले गर्दा। अनि त्यहाँदेखि कति अस्ति मैले पाइनँ, छलको कारणले छल, छलको कारणले छल भएको भनिनँ, वचन भनिसकेँ नि तपाईँहरूलाई। अनि आदमले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा हाम्रो पिता पुर्खा चाहिँ आदम र हव्वा नै हो। आदम र हव्वाको कारणले गर्दा हामी सबैमा छलिएको छौँ, घोर अन्धकारले हामीलाई ढाकेको छ। हाम्रो पिता पुर्खाको, हाम्रो बुबाहरूको कारणले गर्दा हामीले दोष त हामीले के भोगिरहेछौँ, दोष त हामीले दोषको कारण हामीले भोगि त रहेका छौँ। तर छोराले न्यायसङ्गत र ठिक काम गरेको छ र मेरो सबै विधिहरू होसियारसित पालन गरेको कारणले गर्दा त्यो कारणले त्यो निश्चय नै बाँच्नेछ, पक्का 100% त्यो बाँच्नेछ। किन? प्रभुमा हामी आयौँ नि त, प्रभुमा आएपछि पुरानो कुराहरू सबै हामीले खोताली खोताली कुना कुनाको पनि फोहोरहरू निकालेर हाम्रो पापहरू पश्चाताप गरेर हामी सेतो भएर आयौँ होइन।
आमेन।
आइसकेपछि अब हामीले पश्चाताप गरिसकेपछि चाहिँ हामी बाँच्छौँ, बुझ्नुभयो? भनेको कुरा के त, मेरो बुवा चाहिँ, मेरो बुवा मेरो आमाहरू हिन्दू नै छ नि होइन, लाइक मेरो श्रीमान मेरो परिवारहरू जो पनि हिन्दू नै छ नि हो, उनीहरूको चाहिँ नि पापको दोषले हामीलाई चाहिँ छुँदैन, किनभने हामीले चाहिँ परमेश्वरको विधिहरू होसियार साथ पालन गरेको कारणले गर्दा हामीले चाहिँ परमेश्वरको न्यायसङ्गत न्याय चाहिँ हामीले उहाँको चाहिँ पालन गरेर ठिकसँगले न्यायसङ्गत परमेश्वरले न्याय दिने सङ्गतको भयो भने चाहिँ हामीलाई त्यो पिता पुर्खाको पापहरूले हामी आत्मामा गयौँ भने चाहिँ फेरि विश्वासको चट्टान 60%, 80% र 99.99मा हामी पुग्यौँ भने चाहिँ परमेश्वरको आत्माको न्यायसङ्गत हामी परमेश्वरसँग बोल्ने होइन, परमेश्वरले दिने नाप अनुसार हामी पुग्यौँ भने चाहिँ त्यो बाधाहरू, बुझ्नुभयो नि, त्यो शारीरिक बाधाहरू रहँदैन। कि बुझ्नु भएन?
आमेन।
शारीरिक बाधाहरू बाउको, बाजेको, आफ्नो परिवारको कसैको पनि रहँदैन, किनभने उसलाई चाहिँ परमेश्वरले न्यायसङ्गत ठहराएर उसँग चाहिँ परमेश्वर स्वयं बोल्नुहुन्छ, उसलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुहुन्छ, अनि उसले चाहिँ सबै कुरो परमेश्वरले अराए अनुसार काम गर्छ र उसले चाहिँ सबै यर्मिया 33:3 भन्दछ गहिरा र गुप्तमा लुकेको कुराहरू सबै देखाएर अरूलाई देखाइदिन्छ। परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ र ज्योतिमा चाहिँ छर्लङ्गै देखिन्छ। जसले गोप्यमा गहिरा गुप्तमा कुरा पाप गरिरहेको छ त्यो भन्नुको कुरा पनि त्यो भनिदिनु पनि शर्माको कुरा हो। जसले भनिदिन्छ त्यो चाहिँ ज्योति हो, ज्योतिको सन्तान हो भनेर वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरमा भनेको कुरा चाहिँ सत्य कुरा हो। आमेन। र देखेको कुरा चाहिँ परमेश्वरले देख्नुहुन्छ। र त्यस्तो आत्माको परमेश्वरको जनहरू चाहिँ परमेश्वरबाट चल्ने, परमेश्वरसँग बोल्ने र परमेश्वरले देखाएको कुरा गर्ने व्यक्तिहरू चाहिँ, त्यो व्यक्तिहरूमा चाहिँ के हुँदो रहेछ त? अब कुनै पनि पिता पुर्खाको पाप, पारिवारिक पाप, श्रीमानको पाप, छोराछोरीको पापले उसलाई छुँदैन, अथवा बाबुआमाको पापले त्यो छोराछोरीलाई पनि परमेश्वरको आत्माबाट चलेर काम गर्छ भने त्यो पापले उसलाई बाधा दिँदैन। उसले चाहिँ के पाउने रहेछ त? अब यो कतिको 19को 20 पदले भने जस्तै, हालेलुया, 18को 19 पदले भने जस्तै ऊ चाहिँ उसको कारणले, उसको आफ्नो परमेश्वरको नियम पालन गरेको कारणले गर्दा निश्चय बाँच्नेछ। आमेन। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ है, जसले पाप गरिरहन्छ त्यही मर्छ हैन। त्यहाँ फ्यालिनेछन् अन्धकारमा र दारा किट्नेछन्, रुनेछन् हैन। अब मेरो परिवारमा मेरो बाबुहरू मूर्ति पूजै गरिरहेको छ भने है, सुनाउँदा नै आउँदैन भने उनीहरूको मूर्ति पूजा गरेको कुराहरूले शैतानले मलाई पिछा गरिरहन सक्दैन। तर हामी चाहिँ परमेश्वरले चाहेको आत्मिक तहमा उहाँको चोखाइएको, घरको मालिकमा सबै खालको भाँडा हुन्छ, तर उहाँमा चोखाइएको, सफा धोइएको र काम लाग्ने आदरको भाँडा, आदरको पात्र बन्यौँ भने चाहिँ हामीलाई त्यो कुराले छुँदैन र उनीहरूै मर्छ। बुझ्नुभयो? यहाँ कुराकानीहरू धेरै मान्छेहरूले वैधानिकता, संसारको वैधानिकता, आधार प्राप्त कार्डहरू खोजिरहेको छन्, तर त्यो आत्मिक नियममा चाहिँ त्यो चाहिँदैन। आत्मामा पुगिसकेपछि त्यो कुराहरूले बाधा दिँदैन र अरूको पनि पापहरू देखाइदिन्छ भनेर यो वचनले भन्दछ। र त्यही मर्छ। छोराले बुबाको दोषको फल भोग्ने छैन, न त बुबाले छोराको दोषको फल भोग्ने छ, न त छोराको फल भोग्ने छ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टताको फल पाउनेछ। यो प्रतिफल चाहिँ परमेश्वरले म दिन्छु, जसले गरे तिमीले गरे अनुसार दिने प्रतिफल मेरो हातमा छ। कसमा रे? प्रभुको अधिकारमा छ। त्यस कारणले गर्दा बाउले गरेको पाप बाउले नै भोग्छ, छोराले भोग्दैन हैन। मैले गरेको पाप छ भने मैले नै भोग्छु हो। मेरो छोरा चाहिँ परमेश्वरमा आत्मिक छ भने भोग्दैन, र मेरो छोराले पाप गर्छ भने उसले गरेको पाप चाहिँ मैले भोग्नु पर्दैन, किन यो वचन अनुसार चाहिँ उसले नै भोग्छ। छोराले गरेको पाप बाबुले भोग्नु पर्दैन भनेर चाहिँ यहाँनिर दिएको कुरा छ। र 21ले पनि यसो भन्दछ, तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरा विधिहरू पालन गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो है, कुनै दुष्ट पापी व्यक्तिले परमेश्वरमा आएर परमेश्वरको न्यायसङ्गतको काम सत्यमा आज्ञा पालन गरेर गर्नु हुँदैन भन्ने काम नगरिकन आत्मामा परमेश्वरसँग ठिक गर्यो भने चाहिँ त्यो चाहिँ मर्ने छैन, त्यो बाँच्नेछ भनेको छ। 22ले के भन्छ त यहाँ अब? र त्यसैले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन, त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। आमेन। त्यसले गरेको दुष्ट कामहरू परमेश्वरमा एकचोटि आइसकेपछि परमेश्वरलाई चिनेर पश्चाताप गरेर सफा भएर आयो भने परमेश्वरले त्यसको पाप चाहिँ मानिसले जस्तो सम्झिरहनुहुन्न भन्नुभएको छ। बुझ्नुभयो? हामीले जब प्रभुमा ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ भने चोखो भएर है, हामीले रिस नगरिकन, हामीले पापहरू नगरिकन, व्यभिचार चाहिँ मृत्युमा जाने पाप हो, शरीरमा गर्ने काम चाहिँ व्यभिचार नगरिकन हामी आयौँ भने चाहिँ परमेश्वरले हामीलाई के गर्दछ अरे, त्यो निश्चय नै बाँच्नेछ भनेर वचन पक्का दिनुभएको छ। परमेश्वरको वचन चाहिँ पक्का हो, त्यो घाम छाया जस्तो बदलिरहने, चेन्ज भइराख्ने होइन। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर निश्चय नै बाँच्नेछ भनेर भन्नुभएको छ। जसले व्यभिचारहरू गर्छ, फेरि पाप गर्छ भने त्यो नुहाइदिएको सुँगुर हिलाइमा लरीबडी खेल्छ भने त्यसलाई चाहिँ अन्धकारमा फालिनेछ, त्यो चाहिँ त्यहाँ रुनेछ र दारा किट्नेछ, नरकमै त्यसको आत्मा चाहिँ जानेछ र त्यहाँ दारा किट्नेछ, रुनेछ भन्ने कुरा छ हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन दुई धारे तरवार र डन्डा पनि आउँछ। परमेश्वरमा अब त आइहाल्यौँ हामी त, ए छाडा तरिकाले जिउने होइन। वचन एकतिर सुन्ने, प्रभु क्षमा गर्नुहोस्, मैले पाप गरेँ क्षमा गर्नुहोस् भने अनि क्षमा पाइहाल्छु, फेरि पाप गर्ने क्षमा पाइहाल्छु, होइन। यहाँ त सबै पुरानो मसक तोडेर, पुरानो कुरा तोडेर हामी त सफा भएर हिँड्नुपर्छ, सत्यमा बोल्नुपर्दछ। पापहरू नगर्नु भन्ने कुरा गर्नु हुँदैन। तपाईँले गरेको कुरा पश्चाताप गरेर अब नगर्ने। हालेलुया। अनि दुष्टले आफ्नो हृदयमा दुष्टता नै थुपार्दछ, शैतानले बाधामा पार्दछ र निद्रा लगाउने, थकाइ लगाउने गर्दछ। अब दुष्ट व्यक्तिहरूले चाहिँ आफ्नो हृदयमा के अरे दुष्टता नै थुपार्दछ। उनीहरूको पापको कुराहरू देखाइदियो भने नि के गर्छ? रिसाउँछ, झगडा गर्छ, अदालत मुद्दा हाल्छु भन्छ। बुझ्नुभयो नि?
र अनि दोष दिने र अनि के गर्दो रहेछ अरे त अब निन्द्रा लगाउने, थकाइ लगाउने, दुष्टताले दुष्टता नै हृदयमा थुपार्छ र अनि दोष दिने अनि परमेश्वरले देखाउनु भएको कुरामा झगडा गर्ने हुन्छ। पहिलो तिमोथीको पुस्तक चाहिँ पल्टाउनुहोस् त, 4:3 तिमोथी
तिनीहरू विवाह निषेध गर्छन्।
होइन, एकछिन तिमोथीको पुस्तक कतिको पढ्नुभयो?
4:3।
पहिलो तिमोथी कि दोस्रो तिमोथी हेर्नु त,
किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्।
कति पढिदिनु भयो? 4-3 पद
हजुर, 4:3।
4को दिनमा हो। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने, ठिक कुरा परमेश्वरले पश्चाताप गरेर आऊ भनेछ, सत्य कुरा परमेश्वरको भनिदियो भने ठिक शिक्षालाई तिनीहरू नसहने, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहने। है, तिम्रो चाहिँ राम्रो छ लुकाएर छोपेर, तिम्रो पाप छैन, तिम्रो चाहिँ असल पिता पुर्खादेखि तिमी चाहिँ धर्मी हो, प्रभु येशू ख्रीष्टभन्दा धर्मी, परमेश्वरभन्दा ठुलो मान्छे, बाइबलको वचनभन्दा माथि छौ भन्दाखेरि चाहिँ अनि उनीहरूले राम्रो कुरा मात्रै सुन्न चाहने, तर सही शिक्षा चाहिँ सही कुरा पाप रहेछ भनेर देखाइदियो भने चाहिँ सहन नसक्ने हुनेछ भनेर यहाँनिर वचनले प्रष्टै भनेको छ दोस्रो तिमोथी 4:3 ले। अनि 4 अनि आफ्नो रुचि अनुसारको चाहिँ नि शिक्षाहरू थुपार्ने पनि गर्दछन् अरे। ल 4 पनि पढिदिनुहोस्, 4:4।
र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्।
ल सत्य कुरादेखि, सत्य कुरा सुन्नदेखि तर्की जानेछ। सत्य कुरा त सुन्न मान्दैन। तिमी चाहिँ येशू ख्रीष्टभन्दा के अरे धर्मी छौ, तिमी चाहिँ नि पिता परमेश्वरभन्दा धर्मी छौ, पवित्र आत्माभन्दा तिमी चाहिँ जान्ने छौ भनिदिनु अरे, पापै छैन भनिदिनु अरे। अनि त्यहाँदेखि सत्य कुरा उनीहरूको तिम्रो पाप रहेछ, यस्तो यस्तो छ भनेर देखाइदियो भने चाहिँ तिनीहरू तर्की जानेछ र अनि दन्ते कुरा, दन्ते कथाहरूतिर बरालिनेछन्। अनि दन्ते कथाहरू पवित्र आत्माको नियमलाई भङ्ग गरेर मानव ज्ञान बुद्धिको कुरालाई सिकाउने हुँदछन् भनेको यो चाहिँ दन्ते कथाहरूतिर बरालिनेछन् भनेको चाहिँ के त, आफ्नो मानव पवित्र आत्माको सही कुरा देखाइदियो भन्ने कुरा हामीले देखाउनुपर्छ। तर घोर अन्धकारले मानिसलाई ढाकेको कारणले गर्दाखेरि मानिसले देखाउँदैन। अनि पवित्र आत्माले कति भनेको कुरा नभन्ने पो, लुकाउने पो भन्छ। परमेश्वरले लुकाउनु भनेछ र प्रभुले देखाउनु भएको छैन र? देखाउनु भएको छ नि, तिमीले यो पाप नगर, तिम्रो यस्तो छ भन्दा हो र आमेन भनेछ। प्रेरितहरूले पनि देखाउनु भएको छ हो।
आमेन।
त्यसरी यूहन्नाले के भन्नुभयो? बप्तिस्मा दिने यूहन्नाले हेरोद राजालाई, तिमीले राजा हेरोदियास राख्न र न्यायसँग छैन, तिम्रो भाइ बुहारी हो भन्नुभएको थियो नि। त्यसैले शिर काटेको छ। अनि सत्य कुरा सुन्न चाहन्छ नि त, मलाई काटे काटोस्, म सत्य कुरा बताइदिन्छु। बुझ्नुभयो? पवित्र आत्माले भन् भन्ने कुरा भन्छु। तर जसले आत्मिक आँखा खोलेको छैन त, घोर अन्धकारले ढाकेको छ त। ए बाबा, बाइबलको वचन ज्ञानको रूपमा दिन्छ त, उसले केही देख्दैन। अनि पवित्र आत्माले भनेको कुरा नि लुकाउनुपर्छ भन्छ। लुकाउने काम चाहिँ शैतानको, छल ढाँट कपाल। अन्धकारमा चाहिँ सबै लुकिरहन्छ, तर ज्योतिमा चाहिँ के हुन्छ अरे, प्रष्टै देखिन्छ है। र अनि त्यो चाहिँ भनिदिनु पनि शर्माको कुरो, जसले भन्छ त्यो ज्योति हो। परमेश्वर चाहिँ हामीसँग ज्योतिमा हुनुहुन्छ नि, हामी चाहिँ ज्योतिको सन्तान हो भनेर वचनले भन्दछ।
आमेन।
अनि आफ्नो रुचि अनुसारको शिक्षाहरू थुपार्ने होइन, वचनहरू रुचि अनुसार गर्ने होइन, परमेश्वरको वचन अनुसार हामी चाहिँ हिँड्नु पर्दछ।
आमेन।
हालेलुया। अनि दुष्टले चाहिँ आफ्नो हृदयमा दुष्टता नै थुपार्छ भन्ने जस्तो हुन्छ। अनि ठिक शिक्षालाई नसहने तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहने र अनि आफ्नो रुचि अनुसारको शिक्षाहरू थुपार्ने हुन्छन् र अनि सत्य कुरादेखि तर्की जाने हुन्छन् है। र अनि दन्ते कथाहरूतिर बरालिने, सत्य कुरा सुन्नदेखि चाहिँ तर्की जाने हुन्छ अरे। केदेखि? सुन्नदेखि। सत्य कुरा सुनायो भने तिम्रो यस्तो पाप रहेछ भन्यो भने चाहिँ सुन्न नमान्ने, तिम्रो अथवा बाउको अथवा तिम्रो काकाको अथवा तिम्रो मामाको अथवा तिम्रो आमाको अथवा तिम्रो चाहिँ बाजे बराजुको यो पाप रहेछ है पश्चाताप गर भन्दाखेरि नभनिदिनु अरे, नसुनाउनु अरे। त्यो नसुनाउनु भनेको छ बाइबलमा, सुनाउनु पर्छ अनि पश्चाताप गर्नुपर्छ अनि सफा भएर आउनुपर्छ अनि आशिष हुन्छ। अनि त्यो परमेश्वरले देखाउनु हुँदा चाहिँ के भएको छ यहाँनिर, दाउदले जब बेसेबाको बारेमा अनि पाप गरेको कुरा अगमवक्ता नातानले भनिदिँदाखेरि हो त्यो व्यक्ति म हो भनेर तुरुन्तै बसेर पश्चाताप गर्नुभएको छ। हो, हाम्रो पनि पिता पुर्खाको पापहरू कसैले यदि देखाइदिन्छ भने त्यहाँनिर ज्योति छ, परमेश्वर बुवा तपाईँलाई धन्यवाद छ, तपाईँ यो छोरीसँग हुनुहुँदो रहेछ र मेरो पिता पुर्खाको पापहरू देखियो, मेरो आमा बाउको पापहरू देखियो, धन्यवाद भनेर पश्चाताप गर्नुपर्छ, झगडा गर्ने होइन।
अनि तर त्यो भित्र ठेस खाने ढुङ्गा छ नि त, राम्रो मात्रै सुन्न चाहने।
आमेन।
यहाँ दोस्रो तिमोथीको पुस्तक 3 पदले भने जस्तै होइन, अनि उनीहरूले चाहिँ नि अनि ठिक शिक्षालाई नसहने हुन्छ, सही कुराहरू, सत्य कुराहरू, सत्य कुरा सुन्नदेखि तर्किजाने हुन्छ 3 र 4 भने जस्तो। त्यस्तो हृदय चाहिँ हामीभित्र छ भने बडो शैतानको कुरा, अशान्ति आउँछ भने शैतानको कुरा छ। राम्रो कुरा मात्रै सुन्ने, मन परेको कुरा मात्रै सुन्ने, तर मन नपरेको कुरा चाहिँ सुन्न नचाहने हो भने चाहिँ त्यो चाहिँ परमेश्वरले मान्नुहुन्न, रुचाउनुहुन्न। मानव तरवारले परमेश्वरको वचन सिकाउने होइन र व्याख्या गर्ने पनि होइन। हृदय राम्रो छ भने त्यो सबैलाई जितेर आत्मामा पुग्छ। हालेलुया। हाम्रो हृदय धन्यवादी, बाइबल पढेछ र सही ज्ञानमा आएको छौँ भने चाहिँ, हृदय राम्रो छ भने चाहिँ ती सबै कुरालाई जितेर धन्यवादी भएर चाहिँ आत्मामा पुगिन्छ, परमेश्वरसँग एक भइन्छ।
आमेन।
परमेश्वर त आत्मा हुनुहुन्छ नि त, हो। अनि हरेक हरेक बहानाको कुरा, हरेक दुःख परो, चोट परेको कुराहरू हुँदैन, बुझ्नुभयो? तर त्यस्तो व्यक्तिहरूलाई पनि कोही कोही बेला आत्माको मान्छेले तिमीलाई हृदयमा चोट पुऱ्याएछु नि, मलाई माफ गराए भन्नुपर्ने हुन्छ। तर उसकै गल्ती छ, किनभने झन् खराब खराब हुँदै जान्छ भनेर त्यो भन्नुपर्ने हुन्छ। तर तपाईँले हृदयमा दुष्टता थुपार्यो भने अन्त्यमा पापको सजाय भोग्नुपर्ने हुन्छ। भोग्ने ठाउँमा दारा किन्नेछ र रुनेछ है। अनि एकजनाको दुष्टताले एकजना व्यक्ति यस्तो छ, दुष्टताले घेरेको व्यक्ति, दुष्टताको, अनि त्यो व्यक्तिको दुष्टता चाहिँ पछि चाहिँ वचन सुन्दै हटेर गएपछि सही कुरालाई सुन्न नसक्ने व्यक्तिहरूले नि होइन, सुनेर अनि हटेर गएपछि चाहिँ उहाँ चाहिँ पहिले जस्तै होइन परमेश्वरको होइन भलाइको काम गर्ने ठाउँमा आइपुग्छ। पहिला हामी ठिक छौँ भन्छौँ लुकाएर राख्दा राख्दा, अनि पछाडि चाहिँ के हुन्छ, अनि त्यो पुरानो छालाको मसकमा नयाँ दाखमध्ये राख्यो भने चाहिँ मसक चाहिँ के हुन्छ, फुट्छ र काम नलाग्ने हुन्छ। नयाँ मसक चाहिँ सत्य कुराहरू भनिदिएको नि त। प्रभु चाहिँ सत्य हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट परमेश्वर सत्य हुनुहुन्छ, उहाँमा कुनै झुट छलकपट छैन। त्यस कारणले गर्दाखेरि अनि त्यस्तो व्यक्तिहरू हनोक 350 वर्ष, 100 वर्ष नै होइन, 350 वर्षसम्म कोसँग हिँड्नुभयो? परमेश्वर सँगसँगै हिँड्नुभयो। मिसावट हृदय थिएन हनोकमा, युसुफमा, हाबिलमा पनि त्यस्तो थिएन क्या। सत्य सत्य चाहिँ परमेश्वर, हामी त्यस्तो मान्छे बन्नुपर्छ। र त्यस्तो सत्य व्यक्ति अनि उमेरदारी हुँदा पनि त्यस्तो व्यक्तिहरूको बारेमा बाइबलमा लेखिएको कुराहरू छ। हालेलुया। अनि त्यहाँबाट हामीले सिकेर सही सत्यमा हिँड्नु पर्दछ। हालेलुया। अनि जस्तो सुकै अवस्थामा पनि परिवर्तन गर्न सक्नु, हालेलुया, परिवर्तन गर्न सक्नुहुन्छ आफ्नो दुष्ट हृदयलाई। हो, यो कुरा यस्तो परमेश्वरले देखाउनु भएको भनेर धन्यवादीको साथमा तपाईँले जित्न सक्नुहुन्छ र परमेश्वर पिताले पनि तपाईँलाई चाहिँ सहायता गर्नुहुन्छ। र अनि प्रत्येक अवस्थामा हालेलुया फरक तरिकाले परमेश्वरको नियमहरू लागू हुन्छ। बुझ्नुभयो? प्रत्येक अवस्थामा फरक तरिकाले परमेश्वरको नियम लागू हुन्छ। हालेलुया। कसैलाई बुद्धिको कुरा, कसैलाई ज्ञानको कुरा, कसैलाई चाहिँ नै होइन विभिन्न भाषाहरू बोल्ने, कसैलाई ती भाषाहरूको अर्थ खोल्ने भन्छ नि, भिन्नै भिन्नै होइन। यो चाहिँ आत्मिक तल पर्दाखेरि भिन्नै भिन्नै नियम चाहिँ लागू हुन्छ। र अनि सांसारिक कुरामा धेरै रमाएको वा पाप गरेको मानिसलाई मुक्ति पाए तापनि उसलाई चाहिँ शैतानले के गर्छ, ओ म चाहिँ यति धेरै पाप गरेको छु संसारमा हुँदा मैले मुक्ति पाएँ होला र भनेर शङ्का हालिदिइरहन्छ। मैले यो पाप गरेको छु भनेर, मलाई के हुँदैछ, कसो पो हुँदैछ भन्ने आइरहन्छ। बुझ्नुभयो? त्यो संसारमा धेरै पाप गरेको कारणले, संसारमा धेरै रमाएको कारणले, पाप कुरामा मोज गरेको कारणले गर्दा, अस्ति भन्दै मोज मस्ती गरेको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो शैतानले मुक्ति पाए तापनि शङ्का हालिदिइरहन्छ। के मैले मुक्ति पाएको छु त भन्ने त्यस्तो प्रश्नवाचक चिन्ह क्वेसनहरू मनभित्र आइरहन्छ, शैतानले पिछा गरिरहन्छ। अनि जस्तो जस्तो चिन्ताको कुराहरू अनि मनमा हालिदिन्छ, चिन्ता गर्ने कुराहरू हालिदिन्छ। अनि यसको लागि चाहिँ धेरै प्रार्थना गरेर हामी आत्मामा जानुपर्दछ। हालेलुया। र अनि सुनेको कुरा तुरुन्तै व्यवहारमा उतार्नु पर्दछ। अनि विश्वासको माथिल्लो तहमा हामी जानको लागि चाहिँ अरूहरूको मुख ताकिरहनु पर्दैन, तुरुन्तै व्यवहारमा उतार्नु पर्दछ। हालेलुया। अनि प्रार्थना गर्नुपर्दछ। र अनि परमेश्वरको नियम र चाहिँ अति सूक्ष्म, अति परमेश्वरको नियम चाहिँ सूक्ष्म र अति सत्य छ। आमेन। एकदमै सत्य छ, सूक्ष्म र सत्य छ। पवित्र आत्माले भन्ने कुरा व्यवहारमा गरिहाल्यो भने हामी सत्यतामा जिउँदै गएपछि अर्को आशिष अर्को आशिष होइन, भिन्न भिन्दै अनि नियमहरू हामीमा आउँदै आउँदै माथि माथि पुग्दैछौँ र अनि परमेश्वरसँग चाहिँ एउटै नियममा बन्नु हामी काम गर्न सक्छौँ, कार्य गर्न सक्छौँ। र अनि विश्वास साथ प्रार्थना गरेर मागेको कुरा अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। माथि आत्माको तहमा उहाँको हृदय अनुसारको हृदय हाम्रो बनाउँदाखेरि चाहिँ। र अनि कहिलेकाहीँ आफूमा भएको अहमले पनि आफ्नो उन्नति हुन दिँदैन। हामीसँग अहम हुन्छ नि, त्यो अहमले गर्दा नि आफ्नो उन्नति हुन दिँदैन, आत्मिक उन्नति पनि हुन दिँदैन, अनि यस भौतिक पनि उन्नति, यस संसारको भौतिक कुराहरूमा पनि उन्नति गर्न दिँदैन अहमले चाहिँ। र अनि हालेलुया, अनि प्रभु येशू ख्रीष्टले गर्दा, अनि प्रभु येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो त? उहाँको पसिनाहरू चाहिँ रगतको थोपा बनेर भुइँमा नखसुन्जेल प्रार्थना गर्नुभयो नि। उहाँ स्वयं परमेश्वरको पुत्र भएर पनि हामीले झन् कति धेरै प्रार्थना गर्नु छ। हामी पापको बोझले कोही बेला बोझिलो हुने, कोही बेला थकाइ लाग्ने, निन्द्रा लाग्ने हुँदा नि हामीले जबरजस्ती प्रार्थना गर्नुपर्छ। 3.5 घन्टा त प्रार्थना गर्नैपर्छ। हालेलुया। अनि उहाँमा नै सबै कुरा, प्रभु येशू ख्रीष्टमा चाहिँ सबै, उहाँमा कुनै पनि अहम थिएन। उहाँ चाहिँ सत्य सिद्ध व्यक्ति हुनुहुन्थ्यो। र परमेश्वरमा नै म सोध्छु नभएको कुरामा नि उहाँले नै यस्तो कारणले गर्दा तिमीले अनि यस्तो कारणले गर्दा नभएको भन्ने कुरा नि मैले उत्तर पाउँछु। बुझ्नुभयो कोही कोही बेला? हालेलुया। अनि जसरी विश्वासको पिताहरूले प्रार्थना गर्दा सबै कुरा तुरुन्तै पाइहाल्नुहुन्थ्यो नि, पाउनु भएको छैन र? त्यो अयालोनको डाँडामाथि के अरे, गिबोन डाँडामाथि घाम अडिरह, अयालोनको बेसीमाथि चन्द्र अडिरह हुँदाखेरि अडिरहेको छ नि, 10 कदम पछाडि घाम सरिहाल भनेर सरेको छ नि। त्यो प्रार्थना गर्दा तुरुन्तै उत्तर पाउनु भएको छैन र विश्वासको पिताहरूले प्रार्थना गर्दा त्यो शक्ति हामीले लिनुपर्छ। अनि इजिकियलको पुस्तकमा पनि छ, सिंहको जस्तो अनुहार, चिलको जस्तो आँखा चुचो देखेको चिल जस्तो, मानिस जस्तो, त्यो मानिस चाहिँ परमेश्वर जस्तो सिधा मानिस बन्नुपर्छ हामी। अनि बाछाको जस्तो पशुमा त पहिला झगडा गर्छ नि, मिल्छ नि, हामीले प्रभुमा आउँदा पहिला झगडा गर्छौँ, के यो सबै परमेश्वरले बनाएको भनेर, पछि चाहिँ मिल्छौँ नि परमेश्वरमा, हो मिलापमा आउनुपर्छ। चिलको आँखाले चाहिँ सबै कुरा देख्छ, गहिरा र गुप्त कुरा। सिंहको जस्तो शक्ति, अनि उहाँको शक्ति हामीसँग हुन्छ। र प्रकाशको पुस्तकमा पनि भनेको छ चार आत्माको कुरा। र अनि त्यो चाहिँ पवित्र पवित्र भनेर परमेश्वरलाई मात्रै महिमा दिइरहनुहुन्थ्यो। उहाँको खुट्टाहरू कस्तो थियो अरे? काँसाको टल्काइएको जस्तो थियो, सुनको खुट्टा होइन, पवित्र। अनि कुनै पनि ढिलाइ बिना नै उत्तर पाउनुहुन्थ्यो नि विश्वासको पुर्खाहरूले प्रार्थना गर्दा। हालेलुया। अनि परमेश्वर पितालाई नै धन्यवाद होस्। अनि हामीले पनि यो पृथ्वीमा के पाउनु पर्दछ? प्रार्थना गर्दाखेरि आशिष पाउने व्यक्ति बन्नु पर्दछ। के कारणले यो व्यक्तिको रोग भइरहेछ, के कारणले यो व्यक्तिको के कुराले उसको पिता आफ्नो सन्तातीहरूलाई पनि गोलमाल छ होइन, गोलमालहरू हुन्छ नि। किन? आमाहरूले बाबुहरूले गरेको पापको कारणले गर्दा गोलमाल हुन्छ नि। त्यो पश्चाताप गरिदिएपछि आशिष आएको छ नि, होइन र? यो किन यो परिवारमा यस्तो भइरहेछ? परमेश्वरले हरेक कुरोको न्याय गर्नुहुन्छ, हो। हरेक पिता पुर्खाको पापको कारणले गर्दा पनि हालेलुया हामीलाई कति कुराहरू अख्तियारको कुराहरू पनि छेकिरहेको हुन्छ, हो। इनामको कुरा मात्र आइरहेको हुन्छ। छोरीहरू के हुन्? परमेश्वरको इनाम हुन्। छोराहरू के हुन्? परमेश्वरको उत्तराधिकारी हुन्। बुझ्नुभयो? उत्तराधिकारीहरू रोकिरहेको कुराहरू हुन्छ, हो। अनि उहाँको उत्तराधिकारबाट भोज खाने व्यक्ति हामी बन्नुपर्दछ। यस संसारमा के भन्छ, छोरा पाएन भने मुक्ति पाउँदैन मान्छेले भन्छ नि, होइन र? मुक्ति दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुन्छ, पुत्र, परमेश्वरको पुत्र, मानिसको पुत्र होइन कि? मानिसको पुत्र भएर प्रभु आउनुभयो नि त मुक्ति दिने चाहिँ। हामीलाई मुक्ति दिनलाई पुत्र त चाहिन्छ, को चाहिन्छ अरे? प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामीले मुक्ति पाउँछौँ। अनि ती संसारमा पनि सन्तानहरू आफ्नो ऊ चाहिँ नमेटियोस्, वंश नमेटियोस् भनेर पुत्र चाहिन्छ, बुझ्नुभयो? ती कुराहरू कहाँ कहाँ बाबुहरूको व्यभिचारहरू हुँदो रहेछ नि त होइन, जवानीमा गरेको होइन, कसै चाहिँ नै होइन गर्लफ्रेन्डहरू बनाएको, कसै चाहिँ सोल्टी सोल्टिनीहरू गरेको हुन्छ नि, त्यो पनि भित्रभित्र गएर पश्चाताप गर्नुपर्ने हुन्छ व्यभिचार गरेकोहरू। अनि चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, हो। आमेन आएन त? त्यस कारणले गर्दाखेरि अनि हरेक कुराहरू पश्चाताप गरेर मात्रै आशिष पाइन्छ। हालेलुया। र अनि पृथ्वीको कति कति मानिसलाई त दिनुहुन्छ होइन, र कतिको चाहिँ अब धेरै गहिरो किसिमको पापहरू हुन्छ नि, आमाकोदेखि छोराहरूको पनि हुन्छ नि, त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ नि बाधा परिरहेको हुन्छ नि, त्यो बाधा पर्खा चाहिँ हामीले पश्चाताप गरेर हटाइदिनु पर्ने हुन्छ क्या त्यो फोहोर, बुझ्नुभयो?
आमेन।
अनि यो पृथ्वीको मानिसमाथि पनि अब किनभने हामीले कतिपय परमेश्वरमा आएर पनि दशंशहरू नदिएको कुराहरू हुन्छ, अस्ति पनि आएको छ होइन। दशंश चाहिँ मुक्तिसँगको सम्बन्ध छ त्यहाँ पनि, सभा दिन पनि।
आमेन।
अनि पृथ्वीको मानिसमाथि दशंश दिनु भन्नेले यी मानिसहरूमाथि पनि परमेश्वरले नै सार्वभौम, परमेश्वरकै के गर्नुभएको छ, परमेश्वरकै सार्वभौममा छ भन्ने कुरा बुझिन्छ। आमेन।
आमेन।
दशंश दिनु भन्ने कुराले परमेश्वरकै सार्वभौम छ, हामी पृथ्वीका मानिसहरूमाथि पनि उहाँको अधिकार नै छ भन्ने कुरा बुझिन्छ आत्माको, नत्र मृत्युमा जान्छ भन्ने कुराहरू बुझ्न सकिन्छ। र परमेश्वरलाई पैसा दिने वचन चाहिँ म विश्वास गर्दिनँ, तर परमेश्वरलाई पैसा नदिने वचन मात्रै म विश्वास गर्छु भन्न मिल्छ र?
हुँदैन।
त्यसो भन्न त्यसो परमेश्वरलाई पैसा दिने वचन चाहिँ म सुन्दिनँ, परमेश्वरलाई दशंश नदिने वचन मात्रै सुन्छु भन्न पनि त मिल्दैन रहेछ नि त, होइन त? मिल्दैन भन। अनि परमेश्वरको सबै वचन चाहिँ विश्वास गरेर पालना गर्नु चाहिँ विश्वासको तेस्रो तहमा जानु हो। आमेन। र विश्वासै गर्दैन र बाधा अर्चनहरू ल्याउँछ भने परमेश्वरको वचन देखाएको कुराहरूमा गर्छ भने त्यो पहिलो दोस्रो तहमै हो। तेस्रो तहमा जानु विश्वाससँग गरेर हो र आमेन भन्दै स्वीकार गर्दै जानु चाहिँ, र अनि त्यस पछाडि बिस्तारै आत्माको तहमा हामी जान सक्छौँ। गन्तीको पुस्तक 1:7-1 एकजनाले पढिदिनुहोस् त, गन्तीको अगाडि पनि छ, गन्ती 7:1 पद। यहाँ यसरी लेखेको छ, पवित्र वासस्थानका समर्पणको दिनमा चढाएका भेटीहरू है। अनि मोसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। आमेन।
आमेन।
अनि यहाँनिर चाहिँ परमेश्वरलाई चढाइएका भेटीहरू छ नि त है,